चाहिँ नोभेम्बर 1मा ठ्याक्कै रिजाइनेसन लेटर दिएको थिएँ काममा। अनि नोभेम्बर 15 चाहिँ मेरो लास्ट हो। अनि त्यो अङ्कल आन्टी, दाइ दाजुभाइ दिदीबहिनीहरू जो जो चाहिँ लन्डनमा अलि बढी एक्सपिरियन्स भएको छ होइन, सबैजनालाई भन्न खोजेको होइन, मैले कसैलाई इन्डिकेट गरेर पनि भनेको होइन, तर प्लिज हेप्न नखोज्नु होला, नयाँ हो, बच्चाहरू हो, एक्सपिरियन्स छैन, यो त्यो भनेर चाहिँ। किनकि सबैजनाको पहिला पहिला स्टार्टिङै हुन्छ, सबैजना एकैचोटि उठेको हुँदैन माथि। हजुरहरू पनि त्यही दुःख गरेर आउनुभयो होला। हजुरलाई अब अरूले यस्तै व्यवहार गरेछ भन्दैमा हामीले पनि त्यस्तै व्यवहार गर्ने या नयाँ आउनेहरूलाई नि उस्तै व्यवहार गर्ने, हजुरहरू केही फरकै हुँदैन। अनि because of the works, अनि यो विक, यो 1-2 विक चाहिँ मेरो लागि एकदमै टफ भएको छ होइन। मलाई चाहिँ लाग्छ कि money is not everything होइन, you have to look for your mental health first. कुन सहनुजेलसम्म चाहिँ म सहिरहेको हुन्छु, तर यसलाई एटिट्युड घमण्ड चाहिँ नभन्नु होला, तर ट्रुथ चाहिँ त्यही हो, जति हेप्यो त्यति नै थिचिरहेको हुन्छ माथिबाट। त्यही। Hi guys, welcome or welcome back to my channel. If you are watching me for the first time, then I am Ruby. अनि आज म फेरि अर्को भिडियो लिएर ब्याक भइसकेको छु। एन्ड टुडे चाहिँ म चाहिँ लन्डन ब्रिजमा छु। अनि अहिले चाहिँ बजिसक्यो बेलुका 5-6 बजे, तर अँध्यारो भइसक्यो because it's so winter now. अनि मेरो चाहिँ आज यता लन्डन ब्रिजमा चाहिँ एउटा इन्टरभ्यू थियो। अनि मैले चाहिँ नोभेम्बर 1मा ठ्याक्कै रिजाइनेसन लेटर दिएको थिएँ काममा। अनि नोभेम्बर 15 चाहिँ मेरो लास्ट हो। अनि त्यसपछि आज चाहिँ नोभेम्बर 8-9 भइसक्यो। अनि आज चाहिँ मेरो एउटा इन्टरभ्यू थियो। अनि त्यही भएर चाहिँ अनि म चाहिँ यहाँ इन्टरभ्यूमा आएको थिएँ। अनि again the reason is the same, I got betrayed and it was really difficult working there. So यदि you are Nepali, you have not come here होइन, दुःख गरेर अरूको हेपाइ खान, दुःख गर्न त दुःख गर्न आएको, तर अरूको हेपाइ खान आएको होइन, कसैको अन्डरमा हेपाइ खाएर बस्न आएको होइन। If you are not happy, छोडिदिनुहोस् भन्छु म चाहिँ, म त्यो सजेसन दिन्छु होइन। एकदमै धेरै जब अपर्च्युनिटी छ। यदि हजुरलाई त्यो ठाउँमा आनन्द भएन, शान्त भएन भने please just leave it and go. So त्यही भन्न चाहन्छु म होइन। यदि नेपालीले झन् त्यो धेरै वर्ष भन्छ, जो एक्सपिरियन्स हुन्छ, अलिकति एउटा लेभलमा माथि पुगिसकेको हुन्छ नि, उनीहरूले चाहिँ यस्तो हेप्न खोजिरहेको हुन्छ नि, तर उनीहरूले हेप्यो भन्दैमा चाहिँ सहेर नबस्नु होला। लन्डनमा हजुरहरू पनि काम गर्न आउनु भएको होइन, त्यो सहेर अरूको भनाइ सुनेर बस्नलाई आउनु भएको होइन। अलिकति लिमिटसम्म अब अरूको देशमा आएपछि हेपाइ खानुपर्छ भनेर सुन्नुभयो होला, तर it's not like जति गऱ्यो त्यति नै हेपेर बस्नुपर्छ भन्ने त्यस्तो चाहिँ होइन जस्तो लाग्छ मलाई। अनि अलिअलि लिमिटसम्म चाहिँ it's fine, but too much is not okay. अनि त्यो अङ्कल आन्टी, दाइ दाजुभाइ दिदीबहिनीहरू जो जो चाहिँ लन्डनमा अलि बढी एक्सपिरियन्स भएको छ होइन, सबैजनालाई भन्न खोजेको होइन, मैले कसैलाई इन्डिकेट गरेर पनि भनेको होइन, तर प्लिज हेप्न नखोज्नु होला, नयाँ हो, बच्चाहरू हो, एक्सपिरियन्स छैन, यो त्यो भनेर चाहिँ। किनकि सबैजनाको पहिला पहिला स्टार्टिङै हुन्छ, सबैजना एकैचोटि उठेको हुँदैन माथि। हजुरहरू पनि त्यही दुःख गरेर आउनुभयो होला। हजुरलाई अब अरूले यस्तै व्यवहार गरेछ भन्दैमा हामीले पनि त्यस्तै व्यवहार गर्ने या नयाँ आउनेहरूलाई नि उस्तै व्यवहार गर्ने, हजुरहरू केही फरकै हुँदैन। त्यही भएर चाहिँ म भन्न चाहन्छु कि यदि हजुरहरूसँग धेरै एक्सपिरियन्स छ, बरु हेल्प गर्नु, यो भएन त्यो भएन भनेर भन्नु, यदि गल्ती छ भने भन्नु, तर हेपाइ चाहिँ हेपेर चाहिँ अति नै व्यवहारै चाहिँ नगर्नु हो भन्न चाहन्छु म। अनि अब चाहिँ यस्तै हो यो कुराहरू चाहिँ म चाहिँ अब हजुरहरूलाई लन्डन ब्रिजको कस्तो छ आज भनेर देखाउँछु। अनि because of the works, अनि यो विक, यो 1-2 विक चाहिँ मेरो लागि एकदमै टफ भएको छ होइन। मलाई चाहिँ कस्तो हुन्छ भने यदि 10वटा कुरा राम्रो हुन्छ भने चाहिँ दुई तिनवटा कुरा चाहिँ तिमीलाई जसै नराम्रो हुन्छ। अब कसलाई केहीको हुन्छ, कसलाई केही हुन्छ होला होइन। सबैलाई सबैको लाइफ जति नै ह्याप्पी देखे पनि एक दुईवटा कुराले कोहीलाई के भइरहेको हुन्छ, कोहीलाई के भइरहेको हुन्छ। नट जति नै पैसा भयो, मलाई चाहिँ लाग्छ कि money is not everything होइन, you have to look for your mental health first. अब हामीले सबैभन्दा बढी टाइमै काममा स्पेन्ड गरेर हुन्छ नि त, काम चाहिँ आफूलाई एउटा होम जस्तो फिल होस् जस्तो फिल हुन्छ मलाई चाहिँ होइन। अनि त्यो म चाहिँ अरूको हेपाइ खाएर अन्डरमा चाहिँ बस्नु, अन्डरमा त बस्नुपर्छ अरूको काम, तर हेपाइ चाहिँ खान सक्दिनँ, सक्छु पनि तर नसकुन सहनुजेलसम्म चाहिँ म सहिरहेको हुन्छु। तर यसलाई एटिट्युड घमण्ड चाहिँ नभन्नु होला, तर ट्रुथ चाहिँ त्यही हो, जति हेप्यो त्यति नै थिचिरहेको हुन्छ माथिबाट। त्यही भएर चाहिँ अब चाहिँ let's go, अब चाहिँ लन्डन ब्रिज देखाउँ। भर्खर 5 बजे छ तर अँध्यारो भइसक्यो। Now let's go. अहिले चाहिँ क्रिसमस आउँदैछ होइन, अनि त्यसपछि अनि लन्डन ब्रिज चाहिँ यस्तो राम्ररी सजेको छ। अनि म चाहिँ सानस्वरले बोलिरहेको छु किनकि वरिपरि चाहिँ मान्छे नै मान्छे छ। अनि त्यही भएर चाहिँ यस्तो राम्रो छ। म चाहिँ त्यही भएर यहाँ बसेर बोलिरहेको छु, म यहाँ बसिरहेको छु। सो अब चाहिँ म हजुरलाई चाहिँ लन्डन ब्रिजको देखाउँछु कस्तो छ भनेर।
अनि लन्डन ब्रिजमा चाहिँ क्रिसमस लागेर एकदमै झिलिमिली भइसकेको छ, एकदमै रमाइलो। अनि अहिले चाहिँ यो के सिजन भन्छ होला, अटम सिजन कि के भन्छ, त्यही भन्छ होला। अनि यस्तो पातहरू नि यस्तो राम्रो भएको छ, हेर्नु कस्तो कलर एकदमै प्रिटी देखिएछ के, एकदमै प्रिटी भएको छ। अनि अब चाहिँ म जान्छु, लन्डन ब्रिज चाहिँ अगाडि छ, म यहाँ पार्कमा आएर बसेको थिएँ। I don't know म कति लाउड बोलिरहेको छु, तर मैले यो स्पिकर हेडफोन लगाएर चाहिँ मैले केही सुनिरहेको छैन। अनि मलाई अरूको त्यो के भन्छ अरे, अरू मान्छे छ भनेर नि त्यस्तो फिल भइरहेन क्या। अब चाहिँ म लन्डन ब्रिज देखाउँछु हजुरहरूलाई। अनि क्रिसमसमा चाहिँ if you guys are in London, come to visit, it's really gonna look very pretty. चाहिँ अहिले चाहिँ यस्तो छ, एकदमै धेरै मान्छेहरू बढेछ क्रिसमस भएर चाहिँ। अगाडि गएर चाहिँ खिच्दिनँ म, अब चाहिँ अलिक उता उता अगाडि अगाडि जान्छु। यहाँ लन्डन ब्रिज छ, मान्छे मान्छे छ। यो लन्डन ब्रिजको यो अगाडि बिल्डिङले एकदमै राम्रो देखाउँछ क्या त, कस्तो राम्रो छ। धेरै मान्छे बढिसक्यो झन् लन्डन ब्रिजमा त यहाँ खुट्टा टेक्ने ठाउँ नै हुँदैन। अनि म चाहिँ धेरै पछि यसरी हिँडेको हो, अनि त्यही पनि एक्लै। मलाई हिँड्न यताउता केही पनि मन लाग्दैन, तर आज चाहिँ यही नजिकै आइरहेको छ अनि क्रिसमसमा रमाइलो पनि हुन्छ अनि सो let's go भनेर चाहिँ यो यहाँ हेर्नु पछाडि कस्तो प्रिटी देखिरहेछ। सो त्यही नै हो, तर यो हेडफोन लगाएर नि मलाई यो वरिपरि मान्छे केही छैन जस्तो चाहिँ फिल भइरहेछ है। अनि त्यही भएर बोल्ने कन्फिडेन्स आइरहेको। यो चाहिँ पसलहरू चाहिँ राख्न सुरु भइसक्यो। अब यहाँ चाहिँ अनि यस्तो मजाले पसल्सहरू राख्छ।
Thank you.
यहाँ चाहिँ बोर्ड छ। सो मैले काम गर्ने चाहिँ यही लन्डन ब्रिज गर्ने भन्दा लाइक आज मैले ट्रायल दिएको चाहिँ यही लन्डन ब्रिज अगाडि हो। So I'm gonna show you त्यो पनि। सो यही हो मैले काम गर्ने ठाउँ। राम्ररी देखाइन तर मान्छेहरू छ होला। सो मेरी क्रिसमस। अरू भने चाहिँ त्यस्तै हो। I choose peace over everything. I care about my mental health. यहाँ चाहिँ सबैभन्दा ठुलो कुरा भनेको चाहिँ मेन्टल हेल्थ प्रोटेक्ट गर्नु हो, because like कति कुराको स्ट्रेस भइरहन्छ क्या। Like if you have a good work also, मनमा केही न केही स्ट्रेस भइरहन्छ, लाइक युनिभर्सिटी, वर्क, अनि यहाँ घर, after that Nepal. So take care of yourself, guys. अनि if you guys are having problem or something, just let go. अनि त्यही नै हो। सो मेरो आजको भिडियो यति नै थियो। यस्तै भिडियो अर्को लिएर आउँछु भनेर I want to end this video. Bye bye.